日本へ行くために日本語を勉強しています。皆さんनमस्ते,こんにちは。आज हामी यस भिडियोमा ために JFT basic अथवा JLPT N4मा धेरै पटक सोधिने ग्रामर हो ために र अर्को のに डिक्सनरी फर्मसँग आएमा のに, नाउनसँग आएमा に भन्ने खालको छ। त्यसले पनि को लागि भन्ने अर्थ जनाउँछ। ती दुईटाको फरक छुट्याएर हामी यहाँ नेपालीमा सजिलैसँग बुझ्ने कोसिस गर्छौँ। हेरौँ, हजुरहरूलाई पक्कै पनि उपयोगी हुन्छ जस्तो मलाई लागेर मैले यो भिडियो बनाएको छु। हेरौँ है त। ल हेर्नुहोस् त, सुरुमा छ ために। यसको ग्रामर प्याटर्न हेर्नुहोस् त कस्तो छ। यो उद्देश्य जनाउन अथवा प्रयोग हुने वाक्यहरूमा यसको युज गरिन्छ अरे। भर्ब आयो भने कुन फर्ममा लैजाने त? भर्बलाई डिक्सनरी फर्मसँग केमा लैजाने त? ために। डिक्सनरी फर्मसँग ために। 目的 यो कान्जी बुझ्नुहुन्छ, 目的 उद्देश्य प्लस ために र पछाडिपट्टि के त? काम। यो सम्झिनु होला है प्याटर्न। हेर्नुहोस् त, पहिला उद्देश्यसँग ために अनि पछाडि फेरि के हुन पर्यो त? काम हुन पर्यो। नाउन आएमा のसँग ために, 名詞 आयो भने के हुन पर्यो त? बिचमा के ल्याउनु पर्यो? の ल्याउनु पर्यो। यो यसको प्याटर्न थियो, यसलाई सम्झिनु होला है त, नोट गर्नु होला। ल हेर्नुहोस् त, तल एक्जाम्पल हेर्नुहोस् त। 次の next 試合, next 試合に参加するために। यो के हो त? नेक्स्ट 試合मा के हुनको लागि त? सहभागी हुनको लागि भन्ने हाम्रो के भयो त? उद्देश्य भयो। त्यसको लागि अहिले के गरिरहेछ त? 毎日練習しています। प्रत्येक दिन के गरेको छ त? प्र्याक्टिस गरेको छ। नेक्स्ट म्याचमा सहभागी हुने यसको उद्देश्य थियो र त्यसको लागि अहिले के काम गरिरहेछ त? प्र्याक्टिस गरिरहेको छ। ल, यही 参加しますको खाता चाहिँ के हुने भयो त बनावट? सुरु भन्ने चाहिँ डिक्सनरी फर्मसँग ために लाग्ने भयो। त्यस्तै सेकेन्ड हेर्नुहोस् त, 兄の結婚式に出席するために दाईको विवाहमा उपस्थित हुनको लागि के भयो त यसको उद्देश्य? दाईको विवाहमा उपस्थित हुने भन्ने यसको 目的 भयो। को लागि 国へ帰ります, देशतिर फर्कन्छु। त्यस्तै देशतिर फर्किने के भयो त? काम भयो। त्यस्तै अर्को हेर्नुहोस् त, 漢字の勉強をするために कान्जीको अध्ययन गर्नको लागि 辞書を買いました। के किने त? डिक्सनेरी किने। कान्जीको अध्ययन गर्नको लागि के किने त? डिक्सनेरी किने। मेरो 目的 के भयो त? कान्जीको अध्ययन गर्ने मेरो उद्देश्य भयो। त्यसको लागि मैले के काम गरेँ त? डिक्सनेरी किने। ठिक छ, केही काम 目的 हुनको लागि यतापट्टि एक्सन आउनु पर्यो। ठिक छ मिनासान। नेक्स्ट हेर्नुहोस् त, यो कान्जी बुझ्नुहुन्छ। 会議ですね। 会議に出るために मिटिङमा उपस्थित हुनको लागि मेरो उद्देश्य के रहेछ त? मिटिङमा उपस्थित हुनु हो, सहभागी हुनु हो। ヨーロッパに出張します। युरोपतिर के गर्छु त? बिजनेस ट्रिप गर्छु। के काम गर्छ त यसले? युरोपतिर जाने काम गर्छ। के को लागि त? मिटिङको लागि। के हुन, मिटिङमा के हुन त? सहभागी हुनको लागि। हाई चुकी हेर्नुहोस् त, 日本へ जापानतिर 行くために जापान जानको लागि मेरो 目的 के रहेछ त? जापान जाने रहेछ है त। जापान जानको लागि お金を जापान जानको लागि पैसा के गरिरहेको छु त? 貯めています, जम्मा गरिरहेको छु। त्यस्तै 家族のために अब नाउन आयो हेर्नुहोस् त, फ्यामिलीको लागि। अब फ्यामिलीको लागि 一生懸命 भनेको एकदमै मेहनत गर्नुलाई के भन्छ त? 一生懸命働いています। एकदम मेहनत गरेर काम गरिरहेको छु। 健康のために स्वास्थ्यको लागि, हेल्थको लागि, स्वास्थ्यको लागि 毎日野菜を食べています। के को लागि त? स्वास्थ्यको लागि। कसको लागि त? फ्यामिलीको लागि। उद्देश्य यतापट्टि आउनु पर्यो, यतापट्टि के आउनु पर्यो त? काम आउनु पर्यो है त। प्रत्येक दिन सागसब्जी खाइरहेको छु। 引っ越しのために कोठा बसाइ सराईको लागि いらないものを捨てます। नचाहिने सामान चाहिँ के गर्छु त? फाल्छु। कोठा सर्नको लागि नचाहिने सामान चाहिँ फाल्छु। काम के भयो त? नचाहिने सामान फाल्ने भयो। के को लागि भन्ने उद्देश्य भयो त? कोठा सर्नको लागि। नेक्स्ट हेर्नुहोस् त।
試合のために म्याचको लागि माइनिची रेन्स्यु शिमासु, प्रत्येक दिन के गर्छु त? प्र्याक्टिस गर्छु। के को लागि त? सिआईको लागि। उद्देश्य के भयो त? मोकुतेकी सिआई भयो, एक्सन के भयो त? माइनिची रेन्स्यु शिमासु। हाई ए मिनासान, ल हेर्नुहोस् त, थामेनी भनेको डिक्सनरी फर्मसँग थामेनी, नाउन आएमा नो प्लस थामेनी। यसको अगाडिपट्टि उद्देश्य केही कुराको मोकुतेकी भएर त्यसको लागि पछाडि गरिएको के त? एक्सन भन्ने बुझाउँछ है त। I next यस्तै अर्थ दिने हेर्नुहोस् त, नेपालीमा को लागि नै भनिने खालको अर्को अर्थ छ नोनी अथवा नि भन्ने। यसको उपयोग उद्देश्य समय अथवा पैसाको लागि युज गर्छ। डिक्सनेरी फर्मसँग भर्ब आयो भने डिक्सनेरी फर्मसँग नोनी, नाउन आयो भने नि मात्रै युज गरिन्छ। ठिक छ। यो कुनै वस्तु के गर्न प्रयोग हुन्छ भन्ने बताउँछ। कुनै वस्तु के गर्नको लागि प्रयोग हुन्छ भन्ने कुरा यसले जनाउँछ र गर्न प्रयोग हुनेछ, हुन्छ, गर्नको लागि प्रयोग गरिन्छ भन्ने खालको अर्थ जनाउँछ। उताको र यताको फरक चिज हो। ल हेर्नुहोस् त, यहाँनिर प्याटर्न मैले बनाएर राखिदिएको छु, स्क्रिनसट गरेर राख्नुहोस्। भर्बको डिक्सनेरी फर्मसँग नो नि स्काइमास को लागि प्रयोग गरिन्छ, नाउन आएमा नि स्काइमास का लागि प्रयोग गरिन्छ। ठिक छ। माथिपट्टि चाहिँ केही कुरा गर्नको लागि प्रयोग गरिन्छ, यता डाइरेक्ट फलानो चिजका लागि प्रयोग गरिन्छ, नाउन भयो नि त। त्यस्तै डिक्सनेरी फर्मसँग नो नि बेन्डिडेस, डिक्सनेरी फर्मसँग को लागि सुविधाजनक छ अथवा सजिलो हुन्छ। त्यस्तै डिक्सनेरी फर्मसँगै नो नि याकुनी थाचिमास को लागि के हुन्छ त? उपयोगी हुन्छ। नाउन आयो भने नि बेन्डिडेस का लागि सुविधाजनक हुन्छ, नाउनसँग नि याकुनी थाचिमास को लागि उपयोगी हुन्छ। त्यस्तै डिक्सनेरी फर्मसँग नो नि प्लस जिकान अथवा पैसा लाग्छ, घर बनाउन यति पैसा लाग्छ हैन, बच्चाहरू हुर्काउन यति पैसा लाग्छ भन्ने बेलाको खाकरीमास हो, गर्न समय अथवा पैसा लाग्छ। ठिक छ। अघिकोले उद्देश्यलाई लिएर बनेको थियो। अघि एउटा केही कुरा पाउनको लागि, एउटा मोकुतेकीको लागि केही कुरा एक्सन गरिएको थियो। अहिले बिल्कुलै छुट्टै चिज छ, फलानो चिज फलानो चिज गर्नको लागि प्रयोग गरिन्छ, सुविधायुक्त हुन्छ। जस्तै सानो छाता चाहिँ भ्रमणको लागि उपयोगी हुन्छ, त्यस्ता खाले कुराहरूमा युज गरिन्छ। यसमा पनि भव आएमा डिक्सनेरी फर्ममा लगेर नो नि थप्ने, नाउन रहेछ भने नि मात्रै थप्दा हुन्छ। ठिक छ मिनासान? हाई हेरौँ त अझ यसका इक्जाम्पलहरू कति छन्, अनि मैले दुईटाको फरक पनि यहाँ छुट्याएर हालेको छु, हेर्नुहोस् है त। निहोङ्गो ओ बेङ्क्यो सुरु नो नि जापानिज भाषा अध्ययन गर्नको लागि कोनो होन हो त्सुकाइमासु। के गर्नको लागि त? जापानिज भाषा पढ्नको लागि के को युज गरिन्छ त? यो बुक प्रयोग गरिन्छ। यासाई ओ किरु नो नि सागसब्जी काट्नको लागि कोनो होचो, होचो भनेको चक्कु, ओ त्सुकाइमासु प्रयोग गरिन्छ। कोनो आपुरी वा यो एप्लिकेसन चाहिँ निहोङ्गो बेङ्क्यो सुरु नो नि जापानिज भाषा अध्ययन गर्नको लागि के छ त? सुविधायुक्त छ। यो खान्जी बुझ्नुहुन्छ? कुको देश ने एयरपोर्ट, कुको मादे इकु नो नि कुकोसम्म जानको लागि 30分かかります, 30 मिनट जति लाग्छ।私はこの宿題をするのに3時間かかりました。मैले यो होमवर्क गर्नको लागि 3 घन्टा लाग्यो। यो होमवर्क गर्नको लागि 3 घन्टा लाग्यो। ठिक छ। फेरि अझै पनि छन्, हेर्नुहोस् त। खोनो फोकु भनेको काँटा चम्चा चाहिँ, खाने भनेको गङ्गटो, ओ थाबेरु नो नि त्सुकाइमासु के को लागि युज गरिन्छ त? यो खानाको लागि युज गरिन्छ। कोनो नाइफ वा ग्रेपफ्रुट्स ओ थाबेरु नो नि त्सुकाइमासु खानाको लागि युज गरिन्छ। कोनो दोगु वा ओनिगिरी ओ त्सुकुरु नो नि त्सुकाइमासु के को लागि युज गरिन्छ त? यो टुल्स चाहिँ ओनिगिरी बनाउनको लागि प्रयोग गरिन्छ। कोनो खेसिगोमु वा जिओ खेसु नो नि त्सुकाइमासु अक्षर मेट्नको लागि प्रयोग गरिन्छ। कोनो दोगु वा बिन नो फुता ओ आकेरु नो नि त्सुकाइमासु यो टुल्स चाहिँ बोतलको फुता भनेको बिर्को खोल्नको लागि प्रयोग गरिन्छ।
अब यहाँनिर अझै हामीले थप्यौँ भने जस्तै चिसाई खासा वा र्योको नि बेन्री देश, भ्रमणको लागि सुविधायुक्त हुन्छ। कोनो खाबाङ वा यो झोला चाहिँ खाइमोनो नि बेन्री देश, के को लागि राम्रो हुन्छ त? सपिङको लागि राम्रो हुन्छ। यस्ता खाले नाउन आएमा नि, भब आएमा डिक्सनरी फर्म प्लस नो नि आउनुपर्छ है त। अघिको को लागि र अहिलेको को लागि फरक हुन्छ। अघि केही कुरा उद्देश्यको लागि केही कुरा काम गरेका थिए, आज केही कुरा हुनको लागि यतापट्टि चाहिँ केही कुरा हुनको लागि पछाडिपट्टि युज गरिन्छ। याकुनी थाचिमास हुन्छ, भेन्डी हुन्छ, यी हुन्छ, यस्ता खाले चिजहरूको प्रयोग गरिन्छ। ल हेरौँ, यी दुईटालाई छुट्याएर यहाँ मैले बनाएको छु। भबको डिक्सनरी फर्मसँग तामेनी केही गर्नको लागि उद्देश्य पर्पोज बताउँदाखेरि, त्यस्तै भबको डिक्सनरी फर्मसँग नोनी गर्ने कुनै वस्तु, समय, पैसा, सुविधा, उपयोग बताउँदाखेरि। जस्तै हेर्नुहोस् त, यासाई ओ ताबेरु तामेनी सागसब्जी खानाको लागि ओसारा ओ मत्ते किमास्ता, प्लेट लिएर आएँ। कोनो फोकु यासाई ओ ताबेरु नो नि त्सुकाइमासु, यो चम्चा चाहिँ फोकु काँटा चम्चा चाहिँ सागसब्जी खानाको लागि प्रयोग गरिन्छ। 日本へ行くために जापान जानको लागि 日本語を勉強しています। जापानिज भाषा अध्ययन गरिरहेको छु। この本は日本語を勉強するのに役に立ちます। यो बुक चाहिँ जापानिज भाषा अध्ययनको लागि युजफुल हुन्छ, उपयोगी हुन्छ। ल हेर्नुहोस् त, बिल्कुलै पछाडिपट्टि आउने कुराहरू फरक हुन्छन्, त्यही भएर यसमा नझुकिकन तपाईँले आफ्नो गर्नुहोला है त। केही नबुझे जस्तो लागेमा कमेन्ट छोड्नुहोला। कस्तो लाग्यो, उपयोगी जस्तो लाग्यो भने हामीलाई लाइक, सेयर र कमेन्ट गर्न अथवा सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। मिनासान, म फेरि अर्को ग्रामर लिएर आउने नै छु। त्यतिन्जेलको लागि मिनासान सायोनारा।